हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह छ हाम्रो तर्फबाट। अब त क्रिसमसको रमझम लागेको छ अनि यतिखेर मेरो एउटै अनुरोध र प्रेम साथको सन्देश यही छ, जसको बर्थडे मनाइँदैछ उहाँलाई बर्थडे गिफ्ट दिन हामी नबिर्स्यौँ। कतिचोटि हामी उहाँको बर्थडेमा आफ्नै कुरो ध्यान गर्छौँ, आफै बर्थडे लिन्छौँ, बर्थडे गिफ्टहरू लिन्छौँ, तर प्रभु येशूलाई बिर्सिन्छौँ। अनि यसपालि यो सालमा तपाईँको जीवनमा परमेश्वरलाई पहिलो स्थान तपाईँले दिन सक्नुभएको होस्, मैले दिन सकौँ, हामी क्रिस्चियनहरूले ख्रिस्टको महिमा गर्न सकौँ। अब भने हामी वचनमा लाग्नेछौँ। आज हामीसँग हुनुहुन्छ Pastor Trey. This time I would like to welcome Pastor Trey over here. अनि उहाँबाट वचन सुनौँ, आशिषित बनाउँ।
Good afternoon. It's good to be here with you.
साँझको तपाईँहरूलाई के अरे नमस्ते, जय मसीह। अनि तपाईँहरूसँग आउन पाउँदा मलाई खुसी लाग्छ।
I've been encouraged by the worship and the prayer today.
आजको प्रार्थना, तपाईँहरूको प्रशंसाले म एकदमै उत्साहित भएको छु।
And I hope just to encourage you with God's word for a few minutes this afternoon.
अनि केही समय फेरि हामी परमेश्वरको वचनबाट एकअर्कालाई उत्साह दिने काम गरौँ।
Our sermon this morning or this afternoon is coming from Luke chapter 2,
अनि आज हाम्रो सन्देश चाहिँ लुका 2 अध्यायबाट हेर्नेछौँ।
beginning in verse 1
अनि त्यो चाहिँ लुका 2 को 1 देखि 14सम्म।
through verse 14.
You want me to read?
Yes, please.
Okay. ती दिनमा कैसर अगस्तसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनी हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने गाउँको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनीहरूले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि उहाँ तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू पनि थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका सारा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो। अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुरमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन तिमीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिमीहरूलाई शान्ति।
As we just heard, the angels proclaim peace.
अनि हामीले सुन्यौँ कि स्वर्गदूतले शान्ति भनेर घोषणा गरे।
What does that word mean?
अनि त्यो शान्ति भन्ने शब्दको अर्थ के हो?
We normally think of peace as rest
अनि हामीले चाहिँ शान्ति भनेको चाहिँ यसो आराम भनेर विचार गर्छौँ
or quiet,
अथवा शान्त समय भनेर विचार गर्छौँ,
and everything is calm and still.
सबै कुरो एकदम सुनसान भन्ने कुरो विचार गर्छौँ।
Especially we long for peace after a very long day.
अनि हामी एकदमै दिनभरि काम गरेपछि बेलुका एकछिन चाहिँ हामी सुनसान बस्ने हामीले चाहिँ चाहना पनि गर्छौँ।
We seek for peace and stillness in our hearts.
हामीले हाम्रो हृदयमा एक किसिमको शान्ति चाहन्छौँ, खोज्छौँ।
But what I want to share with you this afternoon
तर आज यो साँझ तपाईँलाई म के भन्न चाहन्छु भने,
is that the idea of peace in the Bible
बाइबलमा भनिएको शान्ति चाहिँ
is much more beautiful than that.
हामीले त्यो सोचेको, कल्पना गरेको भन्दा धेरै राम्रो र सुन्दर छ।
We read in this story about peace.
हामीले यो खण्डमा शान्तिको विषयमा हेरेका छौँ।
Luke, in his gospel narrative,
अनि लुकाले यो जुन सुसमाचारमा के भन्दछ भने
emphasizes the theme of peace throughout the first two chapters.
पहिलो दुईवटा अध्यायमा चाहिँ यो शान्तिको विषयमा एकदमै के अरे प्रश्न पार्दछ।
In chapter 1, John the Baptist's father, Zechariah,
अनि एक अध्यायमा चाहिँ यूहन्नाको बुवा जो चाहिँ जकरिया, जसको नाम जकरियास थियो,
asks the Lord to guide him in the way of peace.
अनि उसले चाहिँ प्रार्थना के गर्छ भने प्रभु मलाई शान्तिको बाटोमा डोर्याउनुहोस् भनेर।
In the passage we just read, the angels proclaim peace to the shepherds.
अनि यहाँ चाहिँ गोठालाहरूलाई त्यो स्वर्गदूतले शान्ति भनेको छ।
And in the story just after the one we read,
अनि यो खण्ड पछाडि हेर्ने हो भने
Simeon, who is awaiting the Lord to come to his people,
अनि सिमियोन भन्ने मान्छेले चाहिँ आफ्नो मानिसहरूको बिचमा परमेश्वर आउनुभएको होस् भनेर पर्खिरहेको थियो।
sees the child Jesus
अनि त्यसपछि यो बालक येशू
and asks for the Lord to let him depart in peace.
अनि त्यसपछि त्यहाँ चाहिँ नि शान्तिको लागि अर्पण गर्दछ।
And peace is not only an important idea in Luke's gospel.
अनि लुकाको सुसमाचारमा चाहिँ यो शान्ति चाहिँ त्यो मात्र नभएर
If we were to look into the Old Testament,
हामी पुरानो करारमा पनि
we would see that peace is an important theme in the entire Old Testament.
यो लुकामा मात्र नभएर पुरै पुरानो करारमा पनि हामी शान्तिको चाहिँ एउटा सन्देश हामी त्यहाँ देख्छौँ।
The Old Testament speaks of peace over 180 times.
पुरानो करारमा शान्तिको विषयमा 180 पटक उल्लेख गरेको छ।
I didn't realize this before I started studying for this sermon.
अनि यो चाहिँ मैले पहिला महसुस गरेको थिएन, जब मैले यो हेर्न थालेँ तब मैले देखेँ।
And maybe you've never thought about this theme of peace in the scriptures as well.
अनि यो बाइबलमा जुन शान्तिको कुरो उल्लेख गरेको छ त तपाईँले पनि कहिले पनि महसुस नगरेको हुनसक्छ।
But one of the most important things Jesus comes to do
तर येशूले यहाँ महत्त्वपूर्ण काम गर्नु आउनुभएको एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने
is to bring us peace.
हाम्रो बिचमा शान्ति ल्याउनलाई।
That is why the angels proclaim it to the shepherds.
त्यही भएर स्वर्गदूतहरूले त्यही गोठालाहरूलाई भने।
So what is this peace?
त्यसैले यो शान्ति भनेको के हो?
If we were to look into the Old Testament, we would see that peace is a much bigger idea than just rest and stillness.
हामीले पुरानो करारमा हेर्ने हो भने यो शान्ति भन्ने कुरो चाहिँ हामीले सुनसान अनि एक आराम मात्र नभएर त्योभन्दा अझ ठुलो सुन्दर चित्र हामी देख्छौँ।
It has to do with wholeness or completeness,
यसले एउटा पूर्णता देखाउँछ,
fulfillment.
यसले एउटा परिपूर्णता देखाउँछ।
It is the word that's used for God's relationship with his people.
अनि यसमा चाहिँ परमेश्वरले आफ्नो मानिसहरूसँग सम्बन्ध राखेको कुरो देख्छौँ।
God promises to come to Israel in their exile
अनि उनीहरू बाहिर के अरे रहेको बेलामा परमेश्वर उनीहरूसँग रहन आउने प्रतिज्ञा गर्नुभएको छ।
and restore to them his covenant of peace.
अनि उहाँले फेरि उहाँसँग सम्बन्ध स्थापना गर्ने कुरो, शान्ति स्थापना गर्ने कुरो गर्नुभएको छ।
We know that the prophets longed for this peace to come.
अनि हामीलाई यो पनि थाहा छ त्यतिखेरका अगमवक्ताहरूले त्यो शान्तिको पर्खाइमा बसिरहेका थिए।
And they ultimately promised that this peace would come through a Messiah.
अनि उनीहरूलाई प्रतिज्ञा चाहिँ के गरेका थिए भने यो शान्ति चाहिँ मसीह भएर आउनुहुनेछ।
Isaiah says that the coming Messiah's peace would not end.
अनि के अरे यशैयामा चाहिँ के छ भने मसीहको आगमनमा के अरे शान्तिको अन्त्य हुने छैन भनेर उल्लेख गरेको छ।
And so when we think of peace and as we look together at the scriptures this afternoon, we need to realize that peace is this.
त्यस कारणले हामीले आज यो खण्डमा हेर्दाखेरि यो शान्ति भनेको चाहिँ
Peace is reconciliation with God through his Messiah.
शान्ति भनेको चाहिँ हामी मानिस जाति परमेश्वरसँग उहाँले पठाउनु भएको मसीहद्वारा सम्बन्ध स्थापित हुनु हो।
It is coming into whole and full relationship with God.
परमेश्वरसँग फेरि पूर्ण सम्बन्ध जोडिनु चाहिँ शान्ति हो।
So to unpack that this morning, I want to ask two bigger questions.
अनि यसलाई हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा ठुलो प्रश्न सोध्छु।
In this text that we just read, I want to ask, where is peace found?
यो खण्डमा शान्ति हामी कहाँनिर देख्छौँ?
And then how do we live out this peace?
अनि यो शान्ति चाहिँ हाम्रो जीवनमा कस्तो देखिन्छ?
Where is this peace found, and how do we live out this peace?
यो शान्ति हामी कसरी देख्छौँ र यो हाम्रो जीवनमा कस्तो हुन्छ?
If we look in the first two verses, we see first where peace is not.
अनि यहाँनिर के अरे पहिलो दुईटा खण्डमा हेर्ने भने शान्ति चाहिँ के होइन भने
Peace is not from the world.
यो चाहिँ संसारबाटको होइन।
Peace cannot be accomplished by the world.
अनि यो शान्ति संसारले के अरे प्राप्त गर्न पनि सक्दैन।
And you might be thinking to yourself, where do you see that in this passage we just read?
अनि त्यसपछि तपाईँले यो त्यो कुरो खै हामीले यहाँनिर यो खण्डमा कसरी कहाँनिर देख्छौँ त भन्ने प्रश्न होला।
Well, if we look at the first two verses, verses 1 and 2,
पहिलो दुई के अरे पद 1 र 2 हेर्ने हो भने
we see that Luke is talking about the Roman Empire.
यहाँनिर लुकाले रोमी साम्राज्यको कुरो गरिरहेछ।
It was the empire that ruled the entire world,
अनि त्यतिखेर यो साम्राज्यले सारा संसारका मानिसहरूलाई राज्य गरिरहेको थियो।
as far as Luke is concerned, right?
अनि यहाँनिर लुकाले भनेको अनुसार चाहिँ
And this Roman Empire promised to bring peace.
अनि यो रोमी साम्राज्यले चाहिँ म शान्ति ल्याउने छु भनेर भनेका थिए।
This peace that Rome accomplished lasted for over 200 years.
अनि उनीहरूले राज्य गर्न थालेको चाहिँ 200 वर्ष भइसकेको थियो।
It is unprecedented in human history.
अनि यो चाहिँ यस्तो कहिले पनि भएको थिएन, त्यत्रो लामो शासन।
And they brought this peace by force.
अनि तिनीहरूले त्यो शान्ति चाहिँ एकदमै बल प्रयोग गरेर ल्याएको थियो।
Caesar and his governors
के अरे सिजर र उसका चाहिँ के अरे शासकहरूले
ended strife and violence and war through power,
उनीहरूले बल प्रयोग गरेर कुनै पनि के अरे लडाइँ झैझगडा गर्न दिएका थिएन
through the strength of their armies.
उनीहरूको आर्मीहरूको बलबाट।
And you would think that such an important empire,
अनि तपाईँले यसो विचार गर्नुहुन्छ, यस्तो महत्त्वपूर्ण के अरे साम्राज्य छ,
that such a powerful empire,
यस्तो शक्तिशाली साम्राज्य,
would be the focus of Luke's story.
अनि यो लुकाले त त्यसको विषयमा पो कुरो गर्नुपर्ने हो,
They're the most important thing happening in the world,
किनभने अहिले संसारमा उनीहरूभन्दा शक्तिशाली महत्त्वपूर्ण कुरो त छैन।
in the eyes of everybody else who lived in Luke's day. लुकाको समयमा बसेका मानिसहरूको नजरमा त्यही थियो, But Luke doesn't even focus on these people.
तर लुकाले ती मानिसहरूलाई फर्केर पनि हेर्दैन।
And he just mentions them briefly.
उनीहरूले चाहिँ यहाँनिर हल्का चाहिँ तिनीहरूको बारेमा चर्चा चाहिँ गर्छ।
And I think there's an important lesson for us in that.
अनि यहाँबाट हामीले एउटा महत्त्वपूर्ण पाठ के सिक्न सक्छौँ भने
What is powerful to the world
संसारका शक्तिशाली कुरोहरू
is not powerful to God.
परमेश्वरको लागि शक्तिशाली छैन।
And what the world promises,
अनि संसारले जुन प्रतिज्ञा गरेको छ
only God can bring.
अनि त्यो वास्तवमा परमेश्वरले मात्र ल्याउन सक्छ।
The Roman emperor saw himself as one who brought peace to the world.
रोमी साम्राज्यहरूले हामी चाहिँ शान्तिदाता, शान्ति ल्याउने के अरे राज्य भनेर हेरिरहेको थियौँ,
And we know this from the things that he wrote.
तर हामीले यहाँबाट देख्न सक्छौँ कि
The Roman emperor, thinking back on his reign, thanked himself for bringing peace over 5 times.
अनि यहाँनिर उनीहरूले चाहिँ आफैलाई आफैलाई हामीले 5चोटि शान्ति ल्यायौँ भनेर धन्यवाद दिएको कुरा हामी पाउँछौँ।
He saw himself and his power as the bringer of peace.
उसले चाहिँ हामी आफैबाट के अरे शान्ति ल्यायौँ भन्ने कुरो हामी पाउँछौँ।
And Luke, I think, is letting us see behind the scenes
अनि लुकाले चाहिँ हामीलाई त्योभन्दा अलिकति पर देख्न सिकाउँछ,
to show us where true peace and true power lie.
वास्तवमा साँचो शान्ति कस्तो हुन्छ र साँचो शक्ति कस्तो हुनुहुन्छ भन्ने कुरो हामीलाई सिकाउँदै हुनुहुन्छ।
In speaking of Jesus' coming,
येशूको आगमनको कुरो गर्दाखेरि
he uses language that was also used to refer to the Roman emperor.
यहाँनिर के अरे रोमीहरूलाई चाहिँ नि उल्लेख गर्ने एउटा भाषा प्रयोग गरेको पाइन्छ।
The angels proclaimed to the shepherds good news.
अनि यहाँनिर के अरे स्वर्गदूतले भन्दछ न के अरे बडो आनन्दको सुसमाचार भनेर।
Good news was also proclaimed when emperors would go into conquered cities.
अनि त्यो के अरे त्यो चाहिँ नि नयाँ सहरहरू कब्जा गर्दाखेरि उनीहरूले पनि सुसमाचार लिएर जाने गर्थ्यो।
It's the same word in the original language of the New Testament.
अनि त्यो चाहिँ ग्रिक भाषामा हेर्ने हो भने एउटै भाषा हो।
The emperor was also known as the Savior.
अनि त्यतिखेरको त्यो सरकारलाई चाहिँ के अरे उद्धारकर्ता पनि भनिन्थ्यो।
Which is what the angels call Jesus in verse 11.
अनि यहाँनिर पद 11मा भन्ने हो भने स्वर्गदूतले पनि उद्धारकर्ता भनेर येशूलाई भन्दछ।
And I think what Luke is showing us here
अनि यहाँनिर लुकाले चाहिँ के देखाउँदैछ भने
is that what Rome promises and what the world promises
रोमले जुन प्रतिज्ञा दिएको छ, संसारले जुन प्रतिज्ञा दिएको छ,
is not really important.
यो चाहिँ साँच्चैकै महत्त्वपूर्ण चाहिँ होइन।
And what is truly important is the peace that God brings.
तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरले ल्याउनु हुने शान्ति हो।
Now, this is important for us to remember
अनि यो हामीले यो चाहिँ एकदमै सम्झिनु महत्त्वपूर्ण हुन्छ,
because we oftentimes trust in ourselves
किनभने हामीले पनि कतिपटक आफैमा भरोसा गर्छौँ,
and trust in our own strength
हामी आफ्नै बलमा भरोसा राख्छौँ,
in order to bring ourselves peace.
हामी आफैलाई शान्ति दिनको लागि।
We look for peace in things that cannot give it to us.
अनि जुन हामी यस्तो चिजहरूलाई हेर्छौँ जसले हामीलाई शान्ति दिन सक्दैन।
We look for wholeness and fulfillment in human relationships.
हामीले चाहिँ मानिसहरूसँगको सम्बन्ध, पूर्णता अनि अरू कुरोहरूलाई के अरे प्रगति उन्नतिको कुरोहरूलाई हामी हेर्छौँ।
We look for wholeness and fulfillment in our jobs.
हामीले चाहिँ नि कामहरूबाट हामीलाई पूर्णता आउँछ कि भनेर हामी हेर्छौँ।
We look for wholeness and fulfillment in money.
हामीले पैसाबाट चाहिँ मेरो जीवनमा पूर्णता आउँछ कि भनेर विचार गर्छौँ।
And when we focus on those things more than God,
हामीले जब परमेश्वरलाई भन्दा ती कुरोहरूलाई बढी ध्यान दिन्छौँ,
we ultimately lead ourselves astray.
अनि यसले हामी आफैलाई नाशमा पुर्याउँछ।
Think about how you interact with the people you love.
यसो विचार गर्नुहोस् न, तपाईँले माया गरेका मानिसहरूलाई तपाईँले कसरी बोल्नुहुन्छ?
Do you bully people around with your power?
तपाईँले तिनीहरूलाई चाहिँ नि जबरजस्ती गरेर लादेर बल प्रयोग गर्नुहुन्छ कि?
Do you manipulate the people that you love and are around in order to get what you want?
तपाईँले चाहेको कुरो के अरे पाउनलाई तपाईँले यसो चाप्लुसी गर्नुहुन्छ कि?
Is your first thought how I can get something out of this relationship?
तपाईँले चाहिँ नि त्यो सम्बन्धमा मैले चाहिँ के पाउँछु भनेर सोच्नुहुन्छ कि?
For those of you who are parents,
तपाईँहरू चाहिँ नि हाम्रो बुवा आमा हुनुहुन्छ भने
how do you parent your children?
तपाईँले आफ्नो छोराछोरीहरूलाई कसरी हुर्काउँदै हुनुहुन्छ?
Do you use your power?
तपाईँले चाहिँ नि बल प्रयोग गर्नुहुन्छ कि?
Do you use your own might and strength?
तपाईँले आफ्नो बल र शक्ति प्रयोग गर्नुहुन्छ कि?
Do you dominate them?
तिनीहरूलाई तपाईँले चाहिँ एकदमै के अरे दबाउनुहुन्छ कि?
Are you overly harsh with them?
तपाईँलाई तिनीहरूलाई एकदमै चर्को गरेर गाली गर्नुहुन्छ कि?
Then it might be that you're trusting in your own strength and power.
अनि त्यो चाहिँ तपाईँले आफ्नो बलमा भर परेको एउटा चिन्ह हो।
If your kids in here, do you respect your parent?
अनि तपाईँहरू बालबच्चाहरू हुनुहुन्छ भने के तपाईँले आफ्नो बुवा आमाको कदर गर्नुहुन्छ?
Even if you are older, do you still honor and respect your parents who raised you?
तपाईँ अहिले ठुलो बढेको दारीजुगा आएको भए पनि तपाईँलाई हुर्काउने बुवा आमालाई तपाईँले कदर गर्दै हुनुहुन्छ?
If you don't, you're probably trusting in your own power and strength.
तपाईँले आदर गर्दै हुनुहुन्न भने सायद तपाईँले अब चाहिँ म मेरै बलमा भरोसा राख्छु भनेर भरोसा राख्दै हुनुहुन्छ।
How do you interact with the people that you work with?
तपाईँ काम गर्ने साथीहरूसँग कसरी व्यवहार गर्नुहुन्छ?
Are you rude?
तपाईँ तिनीहरूसँग एकदमै निर्दयी बन्नुहुन्छ कि?
Are you mean?
तिनीहरूलाई चाहिँ नि तपाईँ एकदम क्रूर बन्नुहुन्छ कि?
Are you a kind and loving person to those people?
तपाईँले तिनीहरूलाई एकदमै प्रेमिलो व्यवहार गर्नुहुन्छ कि?
How do you interact with those people whom you know nothing of?
उनीहरूको बारेमा केही पनि थाहा चिनजान नभएको मानिसहरूलाई तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ?
How do you treat strangers?
तपाईँले के अरे नौलो मान्छेहरूलाई कसरी व्यवहार गर्नुहुन्छ?
How do you treat the person who asks you for change on the street?
बाटोमा चाहिँ मलाई यसो चान्चुन पैसा चाहियो भनेर भन्ने मान्छेलाई तपाईँले के भन्नुहुन्छ?
Your response to that person shows whether your heart trusts in power
त्यसलाई तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ त्यसले वास्तवमा तपाईँ आफ्नो शक्तिमा भर पर्नुहुन्छ कि
or trusts in God.
परमेश्वरमा भरोसा राख्छ भन्ने कुरो त्यहाँ झल्किन्छ।
And what Luke is showing us here in this story this morning
यो लुकाले यो खण्डमा हामीलाई के देखाउँदै हुनुहुन्छ भने
is the king that God brings to us
परमेश्वरले जुन राजा हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ
to restore us and to make us whole
हामीलाई पूर्ण बनाउनलाई, हामीलाई के अरे सम्बन्ध स्थापित गर्नलाई,
is a different kind of king
अनि त्यो राजा चाहिँ फरक खालको राजा
who brings a different kind of peace.
जसले हामीलाई फरक खालको शान्ति दिनुहुन्छ।
So Where is peace found in this story we read this morning?
यो खण्डमा हामीले शान्ति कहाँ पाउँछौँ?
This afternoon? We see that peace is proclaimed over a coming baby.
अनि यो शान्ति चाहिँ आउन लागेको बालकमा पाउँछौँ।
So unlike Caesar, who dominated the world through his power,
आफ्नो बल प्रयोग गरेर के अरे सबै संसारलाई कब्जा गर्ने राजा,
we see here that the Messiah comes and uses a different means to bring peace.
त्यो राजाभन्दा चाहिँ यो बालक चाहिँ फरक छ, जसले फरक तरिकाले शान्ति ल्याउने प्रतिज्ञा गरेको छ।
He doesn't come with a sword.
के अरे यसले तरबार लिएर आउँदैन।
He doesn't come with might.
उसले चाहिँ नि बल प्रयोग गरेर पनि आउँदैन।
But he brings peace through his humility.
तर उहाँले विनम्रतामा शान्ति ल्याउनु भएको छ।
And the rest of this story is showing us what the humble Messiah truly looks like.
अनि यो कथाको खण्डले चाहिँ हामीलाई के देखाउँछ भने वास्तवमा यो के अरे विनम्र नम्र के अरे यो बालक मसीह कस्तो हुनुहुन्छ भन्ने कुरो देखाउँछ।
Luke is continually showing us in his gospel that God lifts up the lowly and humbles the proud.
अनि यहाँनिर यो बाइबलको बाँकी खण्डमा हेर्नुभयो भने परमेश्वरले नम्रहरूलाई माथि उचाल्नुहुनेछ र घमण्डीहरूलाई उहाँले चकनाचुर पार्नुहुन्छ भनेर हामी देख्छौँ।
This is exactly what Mary proclaims in chapter 1, verse 51 through 53, when the angel Gabriel tells her that she will bear the Lord's Christ.
अनि जुन चाहिँ यहाँनिर मरियमले लुका 1को 55देखि तल हेर्ने हो भने जब गाब्रिएल स्वर्गदूतले के अरे बच्चा जन्मिने कुरो गर्दाखेरि उनले त्यही घोषणा गर्दछ।
What we're looking at in this story
यो खण्डमा हामीले के हेर्दैछौँ भने
is that God uses humility
परमेश्वरले हाम्रो विनम्रतालाई प्रयोग गर्नुहुन्छ
to show his divine power.
अनि त्यहाँबाट उहाँको स्वर्गीय शक्तिलाई देखाउनुहुन्छ, झल्काउनुहुन्छ।
The Messiah comes from humble origins.
अनि मसीह चाहिँ विनम्रताबाट सुरु हुन्छ।
Luke tells us that Jesus was born in the city of David in Bethlehem.
अनि यहाँनिर के अरे लुकाले के भन्दछ भने येशू चाहिँ के अरे दाउदको सहर बेथलेहेममा जन्मिए भनेको छ।
Now that's very interesting
अनि यो चाहिँ एकदमै चाख लाग्दछ,
because in the Old Testament, Bethlehem was never referred to as the city of David.
अनि यहाँनिर चाहिँ दाउदको सहर भनेर पुरानो करारमा त्योभन्दा पहिला गनेको थिएन।
We know that David was born in Bethlehem and raised in Bethlehem from the Old Testament.
हामीलाई थाहा छ के अरे दाउदको जन्म त्यहाँ भएको थियो, ऊ त्यहाँ हुर्केको थियो।
But which city in Israel was specifically known as the city of David in the Old Testament?
तर त्यतिखेर त्यो कुन चाहिँ सहर दाउदको सहर भनेर चिनेको थियो?
Anyone know?
कसैलाई थाहा छ?
Jerusalem.
यरुसलेम।
Jerusalem is known as the city of David.
अनि यरुसलेमलाई चाहिँ दाउदको सहर भन्ने गरिन्थ्यो।
Jerusalem was the city of David's power.
अनि त्यो यरुसलेम चाहिँ दाउदको शक्ति झल्किने सहर थियो।
It was the seat of his kingdom.
अनि त्यो चाहिँ के अरे दाउद राज्यले राज्य गरेको केन्द्र थियो।
It was the last stronghold that he captured.
अनि त्यो चाहिँ दाउदले के अरे कब्जा गरेको सबैभन्दा शक्तिशाली ठाउँ थियो।
It was the city of his might and strength.
अनि त्यो चाहिँ दाउदको बल र शक्ति महिमा देखिने ठाउँ थियो।
But what Luke here shows us this morning
तर लुकाले हामीलाई के देखाउँदैछ भने
is that the Messiah comes not from Jerusalem, the city of power,
के अरे मसीह चाहिँ यरुसलेम जुन चाहिँ शक्तिको के अरे सहर थियो त्यहाँबाट होइन,
but the small town of Bethlehem.
तर नगनिएको सानो सहर बेथलेहेमबाट आउँछ।
This was the humble place of David's origins.
अनि यो चाहिँ दाउदको विनम्र सुरुवात हुने ठाउँ, एकदमै नम्र अथवा एकदमै तल्लो स्तरको सहर थियो।
And if we were to look at the prophet Micah this afternoon, we would remember his prophecy about Bethlehem, right?
अनि माइकाले चाहिँ बेथलेहेमको विषयमा के अरे अगमबानी गर्दाखेरि चाहिँ
Micah prophesied that the king would come from Bethlehem
अनि माइकाले चाहिँ के भन्छ भने राजा चाहिँ बेथलेहेमबाट आउनुहुनेछ
and that he would be the people's peace.
अनि उहाँ चाहिँ मानिसहरूको शान्तिको राजकुमार हुनेछ।
What we see here is that true power is not found in human strength,
हामीले यहाँबाट के सिक्न सक्छौँ भने साँचो शान्ति चाहिँ मानिसको बलमा होइन,
But God is doing something completely different here in this story.
तर यो खण्डमा परमेश्वरले पूर्ण फरक तरिकाको काम गर्दै हुनुहुन्छ।
So Jesus is born in a humble city,
येशू एकदमै विनम्र सहरमा जन्मिनुभयो, तल्लो स्तरको सहरमा।
and he also has a humble birth. अनि उहाँको जन्मिने तरिका पनि एकदमै विनम्र तरिकाको छ। You would think the Messiah would be born in a palace. हामीले यसो विचार गर्छौँ, मसीह त एकदम राजदरबारमा जन्मिनु पर्ने हो, But we see that the Lord's Messiah is born in a stable.
तर हामीलाई थाहा छ प्रभु जो मसीह के अरे मसीह जो प्रभु हुनुहुन्छ उहाँ चाहिँ के अरे तबेलामा जन्मियो।
Now, this room that Jesus is born in would have been connected to the house.
अनि त्यो चाहिँ घरसँग जोडिएको सानो एउटा ठाउँ थियो।
But we know that Joseph and Mary have come to Bethlehem from Nazareth because of a census. अनि हामीलाई यो पनि थाहा छ के अरे योसेफ र मरियम चाहिँ जनगणनामा नाउँ दर्ता गर्नलाई टाढाबाट त्यो ठाउँमा आएको थियो।
And
that likely means that the rest of Joseph's family came as well.
अनि हामीलाई यहाँबाट के पनि थाहा हुन्छ भने योसेफको अरू परिवारका सदस्यहरू पनि त्यहाँ आएका थिए।
And so imagine your home during family group meeting.
अनि यसो कल्पना गरौँ न, तपाईँको घरमा सबै आफन्तहरू जम्मा हुँदाको बेला समयमा,
That's what it would have been like.
अनि त्यो चाहिँ यस्तै यस्तै समय थियो, एकदमै भिडभाड, मान्छे जताततै मान्छे मान्छे।
Very crowded. And the very last place that they have for Joseph and Mary
उनीहरूको लागि सबैभन्दा अन्तिम ठाउँ बस्ने ठाउँ भनेको
is the room that the animals stay in.
जनावरहरू राख्ने ठाउँ।
What this shows is that they were not the honored guest.
अनि यहाँबाट हामी के थाहा छ भने यिनीहरूलाई चाहिँ आदर गरिएको पाहुना चाहिँ थिएन, तिनीहरू चाहिँ गनेको पाहुना चाहिँ थिएन,
They were not the favorite guest who received the finest room.
उनीहरूलाई चाहिँ राम्रो कोठामा राखिएन। त्यसले हामी थाहा गर्छ कि तिनीहरूलाई अलिकति उनीहरूले हेपेर राखेको थियो।
But they stayed in the lowest place.
तर पनि उनीहरू त्यो एकदमै त्यो के भन्छ त्यो ठाउँमा पनि उनीहरू बसे।
They have a small space to stay.
उनीहरूसँग बस्नलाई एकदम सानो ठाउँ।
But they are not lavishly received with many gifts in the best room.
अनि उनीहरूले चाहिँ नि ठुलो ठुलो उपहारहरू पनि पाएनन्।
And not only is Jesus born in a humble town and in a humble way,
येशूको जन्म एकदमै के अरे तल्लो स्तरको सहर अनि त्यसपछि तल्लो स्थानको ठाउँ मात्र नभएर
but the proclamation of peace comes to a humble audience.
तर श्रोताहरू पनि त्यस्तै तल्लो स्तरका मानिसहरू थियो, विनम्र खालका मानिसहरू थियो।
We see in verse 8 that it's not the priests who received the angel's proclamation.
हामीले चाहिँ यहाँ देख्छौँ कि स्वर्गदूतहरूले गएर चाहिँ त्यहाँको पुजारीहरूलाई भनेनन्,
It's not the students of the law or the Pharisees. अनि त्यतिखेरका फरिसीहरू र व्यवस्थाका पण्डितहरूलाई पनि भनिएन, It's not the Sadducees or Herod or his men.
यो सदुसीहरूलाई भनिएनन्, हेरोदलाई भनिएनन्, हेरोदका मानिसहरूलाई पनि भनिएन।
The angels appear to a group of shepherds
के अरे त्यो स्वर्गदूत चाहिँ गोठालाहरूको बिचमा देखा परे,
out in the wilderness.
अनि त्यो पनि पाखामा।
The shepherds lived outside of the safety of the city walls.
अनि तिनीहरू चाहिँ वास्तवमा त्यो सहरको जुन पर्खालको सुरक्षाभन्दा बाहिरपट्टि पाखामा बस्थे गोठालाहरू।
They were in constant danger of bandits and wild beasts.
अनि तिनीहरूलाई जनावर के अरे जङ्गली जनावरहरूले आक्रमण गर्न सक्थे, अरूले आक्रमण गर्न सक्थे।
They had to protect their flocks from wolves.
तिनीहरूले आफ्नो भेडाहरूलाई चाहिँ नि के अरे फ्याउराहरूबाट जोगाउनु पर्थ्यो,
They had to protect them from lions.
अनि सिंहहरूबाट जोगाउनु पर्थ्यो,
And they had to protect them from thieves who would come and steal the sheep.
अनि भेडा चोर्ने चोरहरूबाट पनि जोगाउनु पर्थ्यो।
And so this is not an easy life.
अनि त्यस कारणले त्यो चाहिँ सजिलो जीवन थिएन।
They are the people out in the wilderness
तिनीहरू पाखामा उजाड स्थानमा बस्ने मानिसहरू,
and not in comfort and security.
सुरक्षा र शान्तिमा बस्ने मानिसहरू होइन।
But it's to these people that the power and the glory of the Lord shines.
त्यस्तो गोठालाहरूको बिचमा शान्तिको कुरो, शान्तिको सन्देश सुनाइयो,
His presence that was reserved for the tabernacle and the temple
जुन चाहिँ परमेश्वरको चाहिँ उपस्थिति पहिला चाहिँ मन्दिरको लागि मात्र सुरक्षा, उहाँले मन्दिरमा मात्र मानिसहरूसँग भेट गर्नुहुन्थ्यो।
appears to a group of shepherds in the wilderness.
अब पाखामा गोठालाहरूको एउटा समूहको बिचमा देखा पर्छ।
And it's to these humble people
अनि यी नम्र मानिसहरू
that the angels proclaim the Messiah.
अनि यी तल के अरे गोठालाहरूलाई परमेश्वरले मसीहको जन्मको घोषणा सुनाउँछ।
And they say three specific things about the Messiah.
अनि मसीहको विषयमा यहाँनिर तीनवटा एकदमै विशेष कुरोहरू भनिएको छ।
That in verse 11, he is the Savior.
अनि यहाँनिर 11 पदमा हेर्ने हो भने उहाँ चाहिँ उद्धारकर्ता हुनेछ, मुक्तिदाता हुनेछ।
That he is God's deliverer of his people.
अनि उहाँ चाहिँ आफ्नो मानिसहरूलाई छुट्याउनलाई परमेश्वरले खटाएको मानिस।
And they are told that this Savior comes today,
अनि उनीहरूले भन्छ यो उद्धारकर्ता, यो मुक्तिदाता आज आउनुहुनेछ।
meaning that in their presence and in their midst,
अनि त्यो चाहिँ के भनेको भने उनीहरूको बिचमा, उनीहरूसँगै
God was bringing the promised Savior that the prophets looked for.
पहिलादेखि त्यो अगमवक्ताहरूले हेरिरहेको शान्तिदाता, मुक्तिदाता अब आज आउँदै हुनुहुन्छ।
And not only is this child the Savior, but he is also the Christ.
अनि त्यो चाहिँ येशू हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ।
He is the Lord's anointed, like David was the Lord's anointed.
जसरी दाउदलाई अभिषेक गरेको थियो, त्यसरी नै यो चाहिँ अभिषेक गरेको छोरो हो, उद्धारकर्ता, अभिषिक्त जन।
He is the Messiah from the royal line of David.
अनि उहाँ चाहिँ दाउदको कुलबाट आउने राजघरानामा जन्मिएको।
And we also see that he's not just the Savior and the Christ,
उहाँ चाहिँ मुक्तिदाता र ख्रिस्ट अभिषिक्त जन मात्र नभएर
but he's also the Lord.
उहाँ चाहिँ प्रभु हुनुहुन्छ।
This is the word in the Old Testament that's used for God himself.
अनि पुरानो करारमा चाहिँ परमेश्वरले आफ्नो लागि प्रयोग गरेको नाम त्यही थियो।
Even though Luke is going to take many chapters to show us who this Jesus is,
येशू को हुनुहुन्छ भन्ने कुरो लुकामा थुप्रै अध्यायमा हामी यहाँ देख्छौँ।
the angels let us know in the beginning that he is the promised Savior of God's people and that he is God himself.
यहाँनिर लुकाले हामीलाई के अरे स्वर्गदूतले हामीलाई के देखाउँछ भने उहाँ चाहिँ मुक्तिदाता, के अरे परमेश्वरले आफ्नो मानिसहरूलाई छुटकारा गर्नलाई पठाउनु भएको मानिस, अनि जो आफै प्रभु हुनुहुन्छ।
Jesus' coming in this way should change the things that we value.
अनि येशूको यो आगमनको तरिका हेरेर यसले हामीले पनि जुन कुरोलाई महत्त्व दिन्छौँ हाम्रो त्यो सबै तरिकाहरू चेन्ज हुनुपर्छ।
Jesus doesn't come with many possessions.
येशूसँग प्रशस्त सम्पत्ति भएर आउनु भएन,
He doesn't come with nice clothes.
उहाँले राम्रो लुगा लाएर आउनु भएन,
He doesn't come with the might of armies.
उहाँले के अरे आर्मीहरूको बल लिएर पनि आउनु भएन,
He doesn't come in strength and power.
उहाँले एकदम बल र शक्तिमा पनि आउनु भएन।
He comes as a humble baby.
उहाँ चाहिँ एउटा नम्र विनम्र बालक भएर आउनुभयो।
And if we left the story there,
हामीले यो कथालाई यहाँ नै छोड्ने हो भने
we would get only half the picture.
हामीले चाहिँ त्यो अधुरो हुन्छ।
Because even though peace has been proclaimed,
हामीले शान्तिको घोषणा त सुन्यौँ,
we have not seen how the peace is accomplished.
तर त्यो शान्ति कसरी पुरा भयो त त्यो त हामीले देखेनौँ।
As Jesus went into Jerusalem on the week before he was crucified,
येशू ख्रिस्ट क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँ यरूशलेममा प्रवेश गर्नुहुँदाखेरि
there's something very interesting that Luke does to tie that story to this story.
लुकाले त्यो कथा र यो कथा जोड्नलाई एकदमै अचम्मको काम गर्नुहुन्छ। यहाँ
In Luke chapter 2, the angels proclaim peace on earth.
लुका 2 अध्यायमा स्वर्गदूतले के भन्छ भने तिमीहरूको बीचमा शान्ति भनेर घोषणा गर्दछ।
But as Jesus comes to Jerusalem right before his crucifixion in Luke 19, it's the disciples that proclaim peace in heaven.
अनि त्यसपछि येशू ख्रिस्ट यरूशलेममा छिर्नु हुँदाखेरि उहाँका चेलाहरूले स्वर्गमा शान्ति भनेर फेरि भन्दछ।
So we have peace on earth
हामीले पृथ्वीमा शान्ति
and peace in heaven.
अनि स्वर्गमा शान्ति।
How do these two things come together?
अब कसरी यो दुईटा कुरो सँगै जोडिन्छ? पृथ्वीमा पनि शान्ति, स्वर्गमा पनि शान्ति कसरी सँगै जोडिन्छ?
How is the relationship between God and man restored?
कसरी परमेश्वर र मानिस फेरि सँगै सम्बन्ध स्थापना भयो?
It's not simply because Jesus came.
यो येशू आउनुभएकोले भएको होइन, मात्र होइन,
It's that Jesus came and was crucified
तर येशू आउनुभयो र उहाँ क्रुसमा बलि हुनुभयो
and then rose again.
अनि उहाँ फेरि जीवित भएर उठ्नुभयो।
See, What happens during the holiday season
त्यस कारणले हामीले छुट्टीको समयमा
when we read these nativity stories
हामीले येशूको जन्मको कथाहरू सुन्छौँ।
is that we only get half the picture.
यतिमै मात्र अर्‍यो भने हामीले आधा मात्र कुरो देख्यौँ।
If you're looking at the picture of the person that you love,
अनि त्यसपछि तपाईँले चाहिँ प्रेम गरेको मानिसलाई तपाईँले त्यो चित्रलाई हेरेपछि
and you only look at the first third,
अनि तपाईँले चाहिँ पहिलो भाग मात्र हेरेर
you can't recognize who it is.
अनि तपाईँले चिन्न सक्नुहुन्न, यो को हो भन्ने कुरो तपाईँले चिन्न सक्नुहुन्न।
It's only when you see the whole picture
तर जब तपाईँले पुरै चित्र देख्नुहुन्छ
that you know who you're looking at.
अनि त्यतिखेर तपाईँलाई थाहा हुन्छ तपाईँले के खोज्दै हुनुहुन्छ।
When we read these stories during Christmas,
जब क्रिसमसमा हामीले यी कथाहरू हामी पढ्छौँ,
we need to realize that Jesus' incarnation was not simply a coming into the world,
येशू मानिसको रूप लिएर आउनुभएको यो संसारमा आएको मात्र होइन, त्यहाँ पूर्ण हुन्न,
but it was an incarnation to crucifixion. तर उहाँ क्रुसको बलिको लागि पनि आउनुभएको हो। Listen what Jesus says in Luke chapter 19.
अनि यहाँनिर लुका 19 अध्यायमा येशूले कसरी भन्नुहुन्छ,
In verse 38,
38 पदमा
the disciples say in verse 38, and you can go ahead.
के अरे चेलाहरूले 38 पदमा यसरी भन्दछ, त्यसपछि अरिमिथियाको योसेफ जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूको चेला थिए, तिनीहरूले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनीहरूले आएर उहाँको मृत शरीर लगे।
Is that verse 38?
38,
Yeah.
1938, right?
Mm-hmm.
Oh, John, I'm reading John. Ha ha ha. Sorry.
When Jesus comes into Jerusalem, the disciples proclaim that the peace is in heaven.
जब येशू यरूशलेममा आउनुहुन्छ त्यतिखेर चाहिँ के अरे स्वर्गमा शान्ति भनेर घोषणा गर्दछ।
And as soon as they say that, the Pharisees come out of nowhere.
अनि त्यसपछि त्यतिखेर चाहिँ नि फरिसीहरू कताबाट आइपुगे।
And they ask Jesus to rebuke his disciples.
अनि त्यसपछि उनीहरूले चाहिँ नि भन्छन्, यो आफ्नो चेलाहरूलाई चाहिँ नि के अरे यसो थन्को लाउनु त भनेर गाली भन्नुहुन्छ।
But Jesus says, even if I rebuke these disciples and they're silent, even the rocks will cry out.
अनि येशूले उत्तरमा के भन्नुहुन्छ भने, मैले यिनीहरूलाई चुप लगाएँ भने ढुङ्गाहरूले बोल्नेछ भनेर भन्नुभयो।
And as he looks over the city of Jerusalem,
अनि उहाँले यरूशलेमको सहरलाई हेर्नुभयो
he begins to weep
अनि उहाँले रुन लाग्नुभयो।
because they do not realize what is going to bring them peace.
अनि किनभने तिनीहरूले शान्ति कहाँबाट आउँछ भन्ने कुरो बुझेका थिएनन्।
Their eyes are blind to where true peace lies.
तिनीहरूको आँखा बन्द भएको थियो ताकि तिनीहरूले शान्ति कहाँ छ भन्ने कुरो देख्न सक्दैनथे।
Their eyes are blind as for what he comes to do.
उहाँले के गर्न आउनुभयो भन्ने कुरो देख्न नसक्ने गरेर तिनीहरूको आँखा बन्द भएको थिए। Do you want me to read now?
That's okay. We're fine. So peace is found in God's coming Messiah, and that restores our relationship with God.
त्यस कारणले शान्ति चाहिँ आउनुहुने मसीह जो शान्तिको राजकुमार हुनुहुन्छ उहाँमा पाइन्छ। उहाँले तपाईँ र हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिदिनुहुन्छ।
But really quickly, there's four ways that we live out this peace of God.
अनि अब यो शान्ति कुरोको कुरो हामीले पाएपछि हामी चार तरिकाले हामी यो कुरालाई बाहिर लान सक्छौँ।
First, we recognize our need for peace.
त्यसका पहिलो कुरो चाहिँ हामीले हाम्रो लागि शान्ति कहाँबाट आउँदछ भन्ने कुरो हामीले जान्नुपर्छ।
Our sin was so great
हाम्रो पाप यति कालो छ कि
that the only way to redeem us from it was for God to come and to die.
हाम्रो यो पापको कालोपनबाट, बन्धनबाट छुटकाउने एउटै मात्र आधार चाहिँ परमेश्वर आफै मानिस भएर आउनु पर्यो र हाम्रो लागि बलि हुनु पर्यो।
That is what it took for God to restore his relationship with us.
हामीसँग सम्बन्ध जोड्नलाई परमेश्वरलाई यति धेरै मूल्य चुकाउनु पर्यो।
When we think about the peace of God in this holiday season,
यो छुट्टीको समयमा हामीले परमेश्वरको शान्तिको कुरो कल्पना गर्दाखेरि
we must realize that it has come at a great cost.
हामीले यो याद गर्नुपर्छ, यो चाहिँ सजिलो आएको चिज होइन, एकदमै बहुमूल्य चिज हो।
That the only way to deliver us from the bondage of sin
पापको बन्धनबाट छुटकारा दिने एउटै मात्र तरिका चाहिँ
was for God to come in his Son and die and be crucified.
परमेश्वर मानिस भएर उहाँ क्रुसमा बलि हुनुभयो।
This should make us humble,
यो कुरो सुनेपछि यसलाई हामीलाई नम्र बनाउनुपर्छ।
like our humble Messiah who came to us.
जो हाम्रो लागि एकदमै विनम्र सहरमा आउनुभयो, त्यस्तै हामीलाई पनि नम्र तुल्याउनुपर्छ।
His coming should make us forsake our pride
यो कुरोले हाम्रो घमण्डहरू त्याग्न हामीलाई सहायता गर्नुपर्छ।
and to forsake our trust in our own power
हामी आफैलाई भरोसा राख्न हामीले छोड्नुपर्छ।
and to trust solely and completely on him.
हामीले पूर्ण रूपमा उहाँमा भरोसा राख्न सिक्नुपर्छ।
Second, we need to realize that Jesus himself achieves this peace.
अनि दोस्रो कुरो, यो शान्ति येशूमा पुरा हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ।
That this is not a peace that we could achieve.
यो शान्ति हामीले पाउन सक्ने थिएनौँ।
There is nothing good enough that we can do to make ourselves right with God.
हामी आफैले परमेश्वरसँग सम्बन्ध जोड्ने हामीसँग कुनै पनि असल चिज छैन।
We can not do enough good deeds to get right with God.
हामीले धर्म कर्म गरेर परमेश्वरसँग सम्बन्ध ठिक गर्न सक्नेवाला छैनौँ।
We could try and try as hard as we can.
हामीले बल के अरे कोसिस गर्न सक्छौँ, हामीले जति सक्छौँ हामीले कोसिस गर्न सक्छौँ।
But if we do not first trust in Jesus,
हामीले येशूलाई भरोसा राख्दैनौँ भने
then we are trusting in our own strength.
अनि हामी आफ्नो बलमा भरोसा राख्छौँ।
Jesus' own death brings us this peace.
यो चाहिँ येशूको मृत्युले मात्र यो शान्ति ल्याउन सम्भव छ।
And third, knowing his peace should make us live differently.
अनि यो शान्तिको कुरो बुझिसकेपछि, जानिसकेपछि तपाईँ र मेरो जीवन जिउने शैली परिवर्तन हुनुपर्छ।
I wanted to talk really briefly about Zechariah and Simeon in the Gospel of Luke.
यहाँनिर जकरिया र सिमियनको कुरो छ, त्यसको विषयमा म अलिकति भन्छु।
Zechariah asked the Lord to show his people the way of peace.
जकरियाले चाहिँ के भन्छ भने मेरो मानिसहरूलाई शान्तिको बाटो देखाइदिनुहोस् भनेर भन्दछ।
That means that peace is not just something internal that we feel,
अनि त्यसले हामीलाई के देखाउँछ भने शान्ति चाहिँ हामी भित्रबाट आउने चिज होइन,
but that it is a way of life.
तर यो चाहिँ एउटा जीवनशैली हो।
It is a way of life living in right relationship with God.
अनि त्यो चाहिँ परमेश्वरसँग ठिक सम्बन्ध जोडेर जिउने कुरो हो।
It changes everything about who we are.
यसले हाम्रो चिनारीलाई नै परिवर्तन गरिदिन्छ।
It takes our entire life
यसले हाम्रो पुरा जीवन के अरे लिन्छ।
and characterizes us by peace.
अनि यो शान्तिले हामीलाई एउटा चरित्र निर्माण गर्छ।
Whole and complete and full relationship with God.
यसले हामीलाई पूर्णता दिन्छ। यसले परमेश्वरसँग पूर्ण सम्बन्धमा जोड्दछ।
Not only, like Zechariah, do we ask to know the way of peace,
अनि जकरियाले हामीसँग एउटा जीवन जिउने शैली देखाइदिनुहोस् भनेर त्यतिमा अल्झिने होइन,
but like Simeon in Luke chapter 2, who was awaiting the Lord's Christ,
तर सिमियन जो चाहिँ ख्रिस्टको पर्खाइमा थिए त्यो जस्तै
in the midst of our fallen world that we live in,
हाम्रो वरिपरि एकदमै अशान्तिले भरेको यो संसारमा पनि
we wait patiently
हामी एकदमै यस्तो धैर्यतापूर्वक
and we wait confidently for God to make things right.
अनि निश्चयतासँग हामी परमेश्वरमा पर्खिन्छौँ। परमेश्वरले सबै कुरो ठिक पार्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ।
It is very easy in our world today to despair.
आजको यो संसारमा हामी चाहिँ निराश हुनलाई हामीलाई सजिलो छ।
We see wars and violence every day on TV.
हामीले दिनदिनै टिभीमा झगडा मात्रै देख्छौँ।
We see young children being hit with bombs in Aleppo.
अनि हामीले लेपोमा चाहिँ नि बालबच्चाहरूलाई बम हानेको देख्छौँ।
We see thousands of people as refugees fleeing their homelands.
अनि थुप्रै मानिसहरूले आफ्नो गाउँघर छोडेर के अरे विदेशी भूमिमा एकदम शरणार्थी भएर गइरहेको हामी देखिरहेछौँ।
Many, many of you have experienced this very thing.
अनि तपाईँहरू आफैले पनि यो महसुस गर्नुभएको छ।
But as Christians, we can endure those things,
तर हामी क्रिस्चियन भएकोले हामी ती कुरोहरू भएर जान सक्छौँ, ती कुरोहरू सहेर जान सक्छौँ।
knowing that God has come and has promised to make all things new.
किनभने हामीलाई थाहा छ परमेश्वर हाम्रो बिचमा आउनुभयो र उहाँले सबै कुरोलाई फेरि नयाँ बनाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
And like Simeon, who was waiting for God to come to his people,
अनि सिमियन जो चाहिँ आफ्नो मानिसहरूको लागि मसिह आउनुहुन्छ भनेर पर्खिरहेका थिए,
we await patiently, knowing that God will come again.
हामी त्यसरी नै पर्खिनेछौँ, परमेश्वर एक दिन आउनुहुन्छ भन्ने कुरोमा म सम्झेर।
So we recognize our sin.
हामी आफ्नो पापहरूलाई चिन्छौँ।
We see that only Christ can give us peace.
ख्रिस्टले मात्र शान्ति दिनु सक्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ।
We live out the way of peace.
हामी यो शान्तिको जीवन जिउँछौँ।
And then fourth, we see that peace with God affects our brothers and sisters.
परमेश्वरसँग शान्तिमा जिउने मानिसहरूको अब दाजुभाइ दिदीबहिनीहरूसँग जिउने शान्तिमा पनि असर हुन्छ।
That the church should be characterized by the peace of God.
हाम्रो चर्च चाहिँ परमेश्वरको शान्ति झल्किने स्थान हुनुपर्छ।
When Paul wrote to the church at Ephesus,
पावलले एफिसीका चर्चलाई चिठी लेख्दाखेरि
he wrote to a church divided between Jew and Gentile.
त्यो चर्चमा चाहिँ के अरे यहुदी र अन्य जातिहरू एकअर्कामा चाहिँ विभाजित थिए।
These were two different, very different cultures.
अनि त्यो चाहिँ दुईटा फरक के अरे संस्कृति थियो।
And they were at conflict with one another.
तिनीहरू एकअर्कामा अलिकति मिल्दैन थियो।
We don't exactly know how from the letter,
अनि चिठीबाट हामी सबै कुरो त देख्न सक्दैनौँ,
but we know that it was important enough for Paul to write about it.
तर तिनीहरूको बिचमा झगडा अलिक ठुलै थियो। त्यस कारणले पावलले तिनीहरूलाई चिठी लेखेरै भन्नु पर्यो।
And twice when Paul is telling Jews and Gentiles that they are to live together,
अनि पावलले दुईचोटिसम्म तिमीहरू मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ भनेर भनेको पाउँछौँ।
he reminds them that they have peace with one another through Christ's blood.
अनि त्यो चाहिँ के हो भने तिमीहरूको बिचमा ख्रिस्ट येशूले शान्ति लिएर एक बनाएको छ भन्ने कुरो सम्झाउँदछ।
That Jesus' death for them
येशूको मृत्यु तिनीहरूको लागि
matters more than their cultural differences.
आफ्नो त्यो के अरे येशूको त्यो चाहिँ मृत्युले बाँधेको त्यो सम्बन्ध चाहिँ उनीहरूको आफ्नो संस्कृतिभन्दा महत्त्वपूर्ण हो भन्ने कुरो उनीहरूलाई बुझाएको थियो।
And what makes them both one in Christ
तिनीहरू ख्रिस्टमा एक हुनको एउटा मुख्य कारण चाहिँ
is Christ himself.
ख्रिस्ट येशू आफै हुनुहुन्छ।
That he has come and made peace between the two different groups
येशू आउनुभयो, ती फरक समूहहरूलाई एक बनाएर जोड्नुभयो
so that they can now be one.
ताकि तिनीहरू अब एक हुन सकोस्।
That is my prayer for us,
अनि त्यो चाहिँ मेरो प्रार्थना हो हाम्रो लागि पनि।
and I hope that is your prayer as well.
अनि म आशा गर्छु तपाईँहरूले पनि त्यही प्रार्थना गर्नुहुनेछ।
Jesus comes to bring restored relationship with God.
येशू ख्रिस्ट परमेश्वरसँग हाम्रो सम्बन्ध जोड्नलाई आउनुभयो।
And that is much more than quietness
अनि त्यो चाहिँ एकदम सुनसानभन्दा महत्त्वपूर्ण छ, अनि शान्तिप्रिय शान्तिभन्दा महत्त्वपूर्ण छ, अनि आरामभन्दा पनि महत्त्वपूर्ण छ।
and calmness and rest. And so when you think of peace this holiday season,
यतिकै यो छुट्टीको समयमा तपाईँले यो शान्तिको विषयमा सोच्दाखेरि
remember that peace comes through Jesus.
सम्झिनुहोस् कि शान्ति चाहिँ येशूबाट मात्र आउँदछ।
Would you pray with me?
तपाईँहरू मसँगै प्रार्थना गरौँ।
Father, we thank you for your word.
प्रभु, तपाईँको वचनको लागि धन्यवाद।
And we pray that you would remind us of the way of peace,
तपाईँले हामीलाई यो शान्तिको विषयमा हामीलाई सम्झाउनुहोस्।
that Christ came and lived and was crucified,
येशू ख्रिस्ट आउनुभयो, जिउनुभयो र क्रुसमा बलिउनुभयो,
and that he was raised for our life.
अनि हाम्रो लागि उहाँ फेरि जीवित भएर उठ्नुभयो।
And if we want to have whole and complete relationship with you,
अब हामी तपाईँसँग पूर्ण र के पूर्ण सम्बन्धमा आउनु छ भने
we must look to the cross.
हामीले क्रुसलाई हेर्नुपर्छ।
In the midst of Christmas,
हामीले क्रिसमसको बिचमा
let us remember the cross.
हामीलाई क्रुस सम्झिनलाई याद गर्नुहोस्।
I pray for Jesus' sake.
येशूको नाम, Amen, amen.
Amen. Thank you.
कसले सूचना भन्छ?